9 वर्षको उमेरदेखि 13 वर्षको उमेरसम्म मेरो बाउले मलाई सेक्सुअली अब्युज गरेको थियो। बाउको नाम तुलसीराम, तुलसीराम कँडेल, बुटवलमा बस्छ, प्रगति चोकमा। म हङकङमा जन्मेको। अनि म भेरी यङ, 2 वर्ष हुँदाखेरि, मेरो 2 महिना हुँदाखेरि मेरो मम ड्याडले मलाई नेपालमा छोडेर गइसकेको थियो। त्यतिखेर it was quite common to leave your child behind। आफ्नो छोराछोरी घरतिर आएर छोड्ने, आफू गएर काम गर्ने वाज भेरी भेरी कमन। अनि 2 महिनामा मेरो मम्मीले मलाई बुटवलमा ल्याएर छोडिसकेको थियो, मेरो बाउको घरतिर, तुलसीरामको घरतिर। अनि त्यहाँ पनि मलाई राम्रो टेक केयर भएन, ठिकै छ। मेरो मामा घरले चोरेर लिएर जान्थ्यो मलाई, राम्रो टेक केयर गर्थ्यो। म हस्पिटलमा हुँदाखेरि, म मेरो बोतलमा ल्याउ लाउँदाखेरि, म मालन्युट्रिसन भएर मर्ने बेलासम्म मेरो घरतिरकोले, कँडेल फ्यामिलीले कसैले मेरो मम्मीलाई भनेन। घरि फोन गर्दाखेरि सुतेछ भन्ने, घरि घरि के भन्ने, घरि के भन्ने, कहिले पनि राम्रो टेक केयर गरेन। अनि मेरो मामा घरतिरबाट मलाई चोरेर लिएर जानुपर्ने सिचुएसन पनि थियो। आन्टीले हस्पिटलमा आएर चोरेर लिएर जाने, या म त्यहाँ आउँदाखेरि यिनीहरूले लिन जाने, अनि मेरो फ्यामिलीले उताबाट लुकाउने मलाई। मेरो हजुरआमाले बेसी रेज गर्छेको, हजुरआमा र मेरो आन्टीले मलाई रेज गर्छेको 8, साढे आठ, 9 वर्षसम्म। घरि हङकङ आउने, घरि नेपाल जाने, घरि हङकङ आउने, घरि नेपाल जाने गरिराखेँ। 9 वर्ष हो कि 8 वर्ष हुँदाखेरि म युके गएको थिएँ मेरो मम्मीसँग बस्नको लागि, तुलसीरामसँग बस्नको लागि। युके लिएर गइसक्यो मलाई। अनि त्यहाँ गएको केही दिन, महिना पनि होइन, केही दिनपछि सुरु भयो तुलसीरामको हरकत। उसले मलाई सेक्सुअली अब्युजको नाममा सबै गर्यो, अपार्ट फ्रम एउटा कुरा। कम्प्लिटली रेप गरेन, the last stage मात्रै बाँकी राख्यो, तर अरू सबै गर्यो। म सानी थिएँ, मलाई डर लाग्थ्यो, मलाई बाउआमाको माया के हो भन्ने थाहा थिएन, मैले डिफ्रेन्सिएट गर्न सक्थिनँ के राम्रो के नराम्रो। कहिल्यै पनि मेल मान्छेसँग बसेको थिएन म, कि अब मेरो मामा घरतिर मेरो आन्टी, मेरो आमा, मेरो मामाहरूसँग बस्थेँ, बट त्यता the best family ever। त्यता न मलाई चोट लाग्ने हुन्थ्यो, न मलाई रुन पर्थ्यो। It was the best situation। अनि त्यसपछि म होस्टेलमा बसेँ 2 वर्ष। होस्टेलमा बस्दा पनि, होस्टेलमा बसेको त के भने, मेरो आन्टीले हरेक विकेन्ड मलाई घर लिएर आइसिन्थ्यो। होस्टेलमा राख्न नसकेर घर लिएर आइसिन्थ्यो, मलाई टेक केयर गर्सिन्थ्यो। अनि जबरजस्ती होस्टेलमा गएर राख्नु पर्थ्यो, किनकि तुलसीरामले कल गरेर मेरो छोरीलाई निकालिस् फेरि यताउता, मेरो छोरालाई निकालिस्, म र मेरो भाइ सँगै। एनिवे, म 8 हो कि 9 वर्ष हुँदाखेरि म युके गएँ। अनि त्यसको केही दिनपछि मेरो बाउ तुलसीरामले मलाई छुन थाल्यो। लाइक I said, रेपको नाममा एउटा कुरा मात्रै छोड्यो, अरू सबै गर्यो। एक दिन स्याटरडेको दिन थियो होला, म स्कुल गएको थिएन, हिउँ परिरहेको थियो। मलाई याद छ, अप्रिल 2008को होला, सरी, 7 हो कि 8को अप्रिल महिनामा हिउँ परेको थियो। अनि हाम्रो बेडमा बस्दाखेरि मम्मी बिहानै उठेर काममा गइसिन्थ्यो, दुइटा दुइटा काम गर्सिन्थ्यो, तिनवटा गरी गरी तिनवटा काम गर्सिन्थ्यो। तुलसीरामले कहिले त्यसरी काम गरेन, एउटा काममा जाने आउने, मेबी मेबी एउटा काममा जाने। अनि तुलसीरामले घर छोराछोरी हेर्छु भनेर घरमा बस्ने। अनि हिउँ परिरहेको थियो, मलाई याद छ, मैले यसो हिउँ हेरेर बसिरहेको थिएँ। अनि एक दिन मेरो माथि आयो, खेमन ठपुर, मलाई छुन थाल्यो। अनि उसको प्राइभेट पार्ट्स मेरो प्राइभेट पार्ट्समा प्रेस गर्थ्यो। फिल भयो भन्थ्यो, के हो त्यो थाहा छ भन्थ्यो, छुन्यो भन्थ्यो। अनि एक दिन उसले मलाई प्रेग्नेन्ट कसरी हुन्छ थाहा छ, बच्चा कसरी जन्मिन्छ थाहा छ, बच्चा बनाइदिउँ, बच्चा सिकाइदिउँ, त्यस्तो त्यस्तो भन्न थाल्यो। अनि मलाई नाइ, म अभियसली त्यतिखेर 9 वर्षको थिएँ, मलाई अलिअलि याद त हुन्छ, अलिअलि थाहा त हुन्छ कि यो नराम्रो हो, यो ब्याड हो, यो हुनु हुँदैन भनेर। तर कसरी स्पिक आउट गर्ने, कसलाई स्पिक आउट गर्ने? मम्मीलाई भन्यो भने म स्ट्रङ इनफ थिएन मम्मीलाई भन्नको लागि। भर्खरै नेपालबाट युके गएको छ, साथीहरूलाई पनि, साथी पनि बनेको थिएन, इङ्ग्लिस पनि राम्ररी बोल्न आएको थिएन त्यतिखेर। इङ्ग्लिस थियो तर it's not British English थिएन त्यतिखेर। अनि स्कुलमा कसलाई ट्रस्ट गर्ने, कसलाई ट्रस्ट नगर्ने, मेरो साथीहरू थिएन, टिचरहरू बोलेको बल्ल बल्ल बुझ्थ्यो। I was the new kid। New किडलाई कसले स्टिक आउट हुन मन छ, कसलाई कसले, you don't wanna be the sore thumb that sticks out भनेको, you don't wanna, I don't know how to say Nepali, the अरू क्राउडभन्दा उची हुन मन लाग्दैन, किनकि नयाँ स्टुडेन्ट थियो, लाज लाग्थ्यो, म क्वाइट क्वाइट चाइल्ड थिएँ। अनि 13 वर्षसम्म त्यस्तो भइराख्यो। बिचमा ऊ घरि हङकङ जाने, घरि इटली जाने, त्यतिखेर ह्याप्पी हुन्थ्यो म। भुइँमा बेड लगाइदिन्थ्यौँ हामी सबै, एउटा दुइटा कोठामा बस्छौँ हामी सबैजना, किनकि अब त्यतिखेर स्ट्रगलिङ फेज थियो, अरू रुमहरू रेन्ट गरेको थियो।
ममले भर्खरै फर्स्ट टाइम नयाँ घर किनेको थियो। हामी त्यो पनि हामी युके आउने भनेर घर किनेको थियो। मोर्गेज तिर्न मम्मीको अलमोस्ट एक्लै कमाइ मात्रै थियो। तुलसीरामले काम त्यस्तो कहिले गर्थेन। सो मम्मीले दुई तिनवटा काम गर्छन् त्यो बिहानदेखि रातिसम्म, घरि नाइट सिफ्ट गरी बिहानदेखि रातिसम्म, घरि दुइटा काम, घरि तिनवटा काम। अनि मेरो भुइँमा आउँथ्यो, छोरीलाई म सुताउँछु भन्थ्यो। अनि अभियसली टचिङ त दिनदिनै, oh my, like every single day उसको हात कहाँ कहाँ हुने, कहाँ कहाँ छिर्ने। उसले लाइट, फोनको लाइट, त्यतिखेर Samsung first touch screen phone आएको थियो त्यतिखेर, लाइट बालेर तल गएर हेर्ने के हुँदो रहेछ, माया गरिदिने, त्यहाँ तल के के घुसारिदिने, औँला मात्रै होइन, घरि जिब्रो, घरि के, घरि के, घरि पेन, घरि के, त्यस्तो त्यस्तो गर्थ्यो। अभियसली दुख्न त दुख्थ्यो भोलिपल्ट, अब भन्ने कसरी, त्यो त एभ्री डेको कुरै थियो। अब सँगै सँगै नुहाउँथ्यो, नुहाइदिन्थ्यो मलाई। अनि म ठुली हुँदै गएँ, म 11-12 वर्ष हुँदै गएँ मेरो। अनि म नुहाउँदाखेरि पनि भित्र आउने, मैले नुहाइदिन्छु भने, मैले मिचिदिन्छु भने, यो गर्ने, अभियसली बाहना। अनि मैले भन्थेँ, होइन, म आफै नुहाउन सक्छु। म 7-8 वर्षमा होस्टेलमा बस्दाखेरि म आफै नुहाउँथेँ। मेरो भाइ, मेरो 5-6 वर्षको भाइलाई नुहाइदिन्थेँ मैले 8 वर्षमा। त्यसमा I don't, मलाई हेल्प चाहिँदैन नुहाउनुको लागि। नेपालको सिचुएसनमा त नुहाउन सक्थेँ म। छलछली पानी आउने ठाउँमा न बकेट फिल गर्न छ, न बकेट मुभ गर्न छ। म 13 वर्ष, 12 वर्षको छोरीलाई, 11 वर्षको छोरीलाई किन नुहाइदिनु पर्ने? पर्दैन भन्दाखेरि किन आउने? अनि ढोका लक गर्दा पनि अनलक गर भन्ने, डर त लाग्थ्यो नि। कति कुट्थ्यो, मलाई मात्रै होइन, मेरो मम्मीलाई नि कुट्थ्यो। त्यो कुरा त बेग्लै छ। Yeah, a lot of torture अनि लट अफ केही नभएको जस्तो अरूको अगाडि लपक्क पार्ने, मेरो छोरी भन्ने, मेरो फ्यामिली भन्ने, मेरो एनिवे लपक्कै पार्ने। त्यो बिचमा त फिजिकल एब्युज मलाई, मेरो मम्मीलाई। एकचोटि त मेरो मम्मीको खुट्टा पुरै निलो भएको छ। त्यस्तो सिचुएसन त कति थियो, कति थियो। Physical abuse, mental abuse, financial abuse, emotional blackmail। सकेसम्म आफ्नो एनिमीलाई पनि गर्न डर लाग्ने कुराहरू उसले हामीलाई गर्थ्यो, स्पेसली मेरो मम्मीलाई सबै गर्यो। एन्ड म सेकेन्ड्री स्कुलमा गएँ, हामी घर मुभ गऱ्यौँ। मम्मीले अर्को घरमा, अर्को घर किन्छु, त्यही पनि उसको नाममा किन्छु, किनकि दुइटा घर भएपछि स्ट्याम्प ड्युटी धेरै तिर्नुपर्छ, ट्याक्स धेरै तिर्नुपर्छ। त्यसैले मम्मीले उसको नाममा घर किनिदिस्यो। अनि त्यहाँ बस्थ्यौँ। ऊ फेरि गायब गरी 3-4 महिना आउने, 3-4 महिना नआउने, 3-4 महिना आउने नआउने, गायब हुने। अनि त्यो गायब हुँदा बरु खुसी हुन्थ्यो, because मम काममा गइसिन्थ्यो, म र मेरो भाइ हुन्थ्यौँ। मभन्दा 3 वर्ष कान्छो छ भाइ। स्कुल जाने आउने, झगडा गर्ने, जस्ट टिनेजर स्टफ। हामी झगडा त रिमोटमा झगडा हुन्थ्यो हाम्रो, उसको र मेरो झगडा, कसले धेरै टिभी हेऱ्यो, तैँले के हेर्ने, उसलाई बेन्टेन हेर्ने, मलाई पप वर्ल्ड हेर्ने। एनिवे, नर्मल फ्यामिली हुन्थ्यो ऊ नहुँदाखेरि। अनि ऊ आउँथ्यो, ड्रिङ्किङ प्रब्लम, पहिल्यैदेखि एकदम ड्रिङ्किङ प्रब्लम। उसले धेरै रेड वाइन खायो भने I know आज राति म सुत्न पाउँदैन। सकेसम्म छिटो माथि गएर सुत्थेँ, ऊ खोजी खोजी आउँथ्यो। या फ्यामिलीहरूसँग बस्ने, ओभर ड्रिङ्क गर्ने, फ्यामिली नभएको बेलामा मलाई कुट्ने, मम्मीलाई कुट्ने, मेनली त मम्मीलाई कुट्ने, लास्टै कुट्ने। एकचोटि मेरो मम्मी प्रेग्नेन्ट भइसिन्थ्यो, प्रेग्नेन्ट भइसिन्थ्यो होला I think. त्यतिखेर यति कुट्यो मेरो मम्मीलाई, यति कुट्यो, यति कुट्यो, मैले के गरौँ के गरौँ, केही गर्नु, मेरो सानो भाइ बसेर रोइरहेको छ, म के गरौँ के गरौँ, केही गर्नु सकिनँ, म पनि रोइरहेको छु, स्टप भन्छु, चिच्याउँछु, डजन्ट स्टप। अनि त्यसपछि गएर टोक्दिएँ उसको ढाडमा दुईचोटि किटिक्कै पार्दिएँ। I think छालै लाइक रगतै आउने, बेस्सो रगत आउने गरी टोक्दिएँ। के गरौँ त, I can't stop. मभन्दा डबल साइज छ, मै त्यो सानो 12-13 वर्षको केटी, म केही गर्न सकिनँ। यसो गरेर टोक्दिएँ। अस्ति पनि फ्यु इयर्स अगो पनि कसलाई कम्प्लेन गरेको रहेछ, त्यसले मलाई टोकेर मेरो ढाडमा अझै डाम छ भनेर। त्यस्तो डाम त कति छ कति छ हाममा। म कति त्यही 7-8मा पढ्दाखेरि सकेसम्म घर आउन नखोज्ने। 8-7सम्म म स्ट्रेट ए स्टुडेन्ट्स, मेरो ग्रेड्सहरू राम्रो थियो, पढाइमा फोकस गर्थेँ, साई थिएँ, धेरै बोल्थिनँ। To the point where even my friends, मेरो साथीहरूले पनि कति क्वाइट रहेछ त भन्ने टाइपको सिचुएसन थियो। एकचोटि स्कुलमा जाँदाखेरि, युकेको स्कुलमा पिई भन्ने हुन्छ, फिजिकल एजुकेसनमा स्पोर्ट्सहरू गर्नुपर्छ। त्यतिखेर आफ्नो स्कुल युनिफर्म लगाउन पाउँदैन, हामीले चेन्जिङ रुममा गएर स्पोर्ट्स युनिफर्म लगाउनु पर्छ। अनि त्यतिखेर पछाडि डाम, उसको औँलाको डामहरू पनि थियो, अनि पिठ्युको डाम पनि थियो। के के डाम थियो मैले एक्ज्याक्टली देखेन, तर I know त्यतिखेर चाहिँ उसले मलाई बेसरी समातेको थियो यहाँ। त्यही के के गर्दाखेरि।
अनि मेरो साथीले औँलाको डाम देखेर के भयो त्यहाँ पछाडि भने, होइन होइन, केही होइन, लडेको भने। भन्दा भन्दै अनि म रुन थालेँ। अनि म रोएपछि मेरो साथीले आफ्नो एउटा टिचरसँग लिएर गयो, उसको पछाडि डाम छ भनेर। एन्ड then कुरा गर्दा गर्दै मैले भनेँ, मेरो ड्याडीले मलाई पिट्छ, मेरो मम्मीलाई पिट्छ भनेर। तर मैले सेक्सुअल अब्युजको बारेमा भन्न सकिनँ, त्यतिखेर डर लाग्थ्यो। सो मैले भनेँ यसो भयो, उसले मलाई पिट्थ्यो भनेर। अनि सेक्सुअल अब्युजको बारेमा किन भनेन भने फर्स्टली मलाई डर लाग्थ्यो, सेकेन्डली एभिडेन्स के थियो त, बिलिभ गर्नु कसले बिलिभ गर्नु, बिलिभ त गर्थ्यो होला मेरो, I was just scared, I was a teenager, I was scared, कसैले बिलिभ गर्दैन भनेर बिलिभ त गर्थ्यो होला। मेरो मम्मीलाई भनेको बिलिभ गर्नुहुन्थ्यो, तर मैले सकेसम्म मम्मीबाट लुकाउन ट्राई गर्थेँ यो कुरा, कज मम्मीलाई भनेर कतिको हर्ट हुन्छ होला, बिहानदेखि रातिसम्म काम गरिरहेछ आफू हामीलाई पाल्नको लागि, अनि उसको बुढाले मलाई त्यसो गरिरहेछ, त्यति I couldn't let my mom know त्यतिखेर। सोसियल सर्भिसेसहरू पनि आयो, त्यसपछि पनि इम्प्रुभ भएन। म स्कुलमा सकेसम्म स्कुलमै बस्ने या पार्कतिर जाने या साथीहरूकोतिर रातिसम्म बस्ने, स्लिप ओभर गर्न कहिले अलाउड गर्थेन। जुन मान्छेले मलाई रेप गर्न ट्राई गर्यो त्यो 4-5 वर्ष बच्चा हुँदाखेरि, उसले भन्थ्यो केटा मान्छेको भएको घर त जाने नै होइन, केटाहरू कस्तो हुन्छ कस्तो हुन्छ तँलाई के थाहा, केटा नभएको घर पनि जान दिन्थेन। एकचोटि म स्लिप ओभर गर्न थालेको थिएँ मेरो साथीकोमा, उसको स्टेप ड्याड छ भनेर मलाई बस्न दिएन उसको घरमा। केटीको रुम थियो, was a girl sleep over, step dad घरमा हुन्थेन पनि, तर त्यो घरमा केटा मान्छे आउँछ भनेर मलाई उसले स्लिप ओभर गर्न दिएन। जहाँ जाँदा पनि किन जान पऱ्यो, कोसँग जान पऱ्यो। चाइल्डहुड त थिएन, चाइल्डहुड त जेरो नै थियो। साथीहरू घुम्न जान्थ्यो, बाहिर जान्थ्यो, पार्क जान्थ्यो, खेल्न जान्थ्यो, फुटबल खेल्न जान्थ्यो। त्यही स्कुलबाट भागेर फुटबल खेल्न गयो गयो, नत्र भए सिधै घर आइज भने त्यही पनि आउँथेन म। घरि लाइब्रेरीको बहाना बनाउने, 6-7 बजीसम्म नआउने, घरि पार्कतिर जाने 8-9 बजीसम्म नआउने। त्यसरी रिपेल गर्ने त हो नि बच्चाहरू। एउटा when a teenager wants to rebel, उसलाई प्रब्लम्स भइरहेछ, उसले एटेन्सन सिक गरिरहेछ, त्यसरी नै हो कि डिप्रेसनमा जान्छ, कि एक्ट आउट गर्छ स्कुलमा साथीहरूसँग, कि सुसाइड गर्ने एटेम्प्ट गर्छ। डिप्रेसनमा पनि गयो, के गएन भन्नु, सुसाइड गर्ने एटेम्प्ट गरेकै हो। पहिला रिबेल गरेँ, स्कुलबाट एटेन्सन खोजेँ, फाइटरमा भएँ, आइसोलेसनमा गएँ, घरि कोसँग झगडा हुने, घरि कोसँग झगडा हुने, कसरी हुन्छ म घर छिटो जान नपरोस्। डिटेन्सनहरू, डिटेन्सन भनेको स्कुल पछि राख्छ युकेमा, पनिसमेन्ट भनेको स्कुल पछाडि 1-2 घन्टा राख्छ घर जान नदिएर, त्यो डिसिप्लिन सिकाउनको लागि। सकेसम्म डिटेन्सन खोज्दै हिँड्ने, खोज्दै हिँड्ने, झगडा गर्दै होमवर्क नगर्ने या भाग्न ट्राई गर्ने या स्कुलमा स्मोक गर्न ट्राई गर्ने, just anything that would get me in trouble, anything जसले मलाई घर पठाउँदैन छिटो, त्यही गर्न ट्राई गर्थेँ। अनि एक दिन झगडा भयो स्कुलमा, घरमा आयो, गाली खायो, ठिकै छ। अनि एक दिन मैले सुसाइड एटेम्प्ट गरेँ। के गरौँ के गरौँ, अब त्यो बाबा आउँदैछ, तुलसीराम आउँदैछ, मलाई फेस गर्नु छैन, घरमा प्रब्लम भइरहेछ, उसले दिनदिनै मम्मीलाई कुटिरहेछ, दिनदिनै पैसाको कुरा निकालिरहेछ, जे प्रब्लम भए पनि लास्टमा गएर पैसामै अड्किने, जे फाइट भए पनि लास्टमा गएर पैसामा अड्किने, तिमीहरूले मलाई यति हेप्यौ, तिमीहरूले मलाई उति हेप्यौ, जहिले पनि उसकै प्रब्लम छ, ऊ नै भिक्टिम छ, जहिले पनि हामीले रङ गरेको हुन्छ। अनि मम्मी काममा जान्थ्यो, ऊ अरूसँग अफेयर गर्न जान्थ्यो, भाडामा बस्ने आन्टीसँग अफेयर थियो, अरू त कति थियो कति, त्यो त नन स्टप अफेयर त नन स्टप। बिचरा म मरिमरि काम गरेछ, मैले भाइलाई हेरेको छु, उसले अफेयर गर्न पुगिरहेछ। मम्मी नेपाल जाँदाखेरि आफ्नो गर्लफ्रेन्ड्सहरूसँग मुभी हेर्न लिएर जान्थ्यो। गर्लफ्रेन्ड त्यतिखेर त गर्लफ्रेन्ड भन्नु थाहा थिएन, शङ्का थियो अभियसली। एउटा बिहा भएको आइमा, एउटा बिहा भएको मान्छे, केटीको बुढा बिना, केटाको वाइफ बिना मुभी हेर्नु दुइटा बच्चा मलाई मेरो भाइलाई लिएर सँगै सँगै बस्ने, हामीले साइडमा राखिदिने, त्यो त कति भयो कति भयो, त्यो त none of my issues. It's either म मर्छु or this keeps on happening. Either म मर्छु or he keeps on hitting me, he keeps on hitting mommy, he keeps on sexually abusing me. एक दिन गएर रेपै गराइदिन्छ होला, एक दिन गएर प्रेग्नेन्टै बनाइदिन्छ होला भनेर डर लागेर कि मर्ने कि मम्मीलाई भन्ने कि यो सहेर बस्ने भनेर म 13 वर्ष हुँदाखेरि पिल्सहरू खाएर ढलेको पनि छु, हस्पिटलमा लिएर गएको पनि छन्। हस्पिटलमा लिएर जाँदाखेरि सुसाइड एटेम्प्ट गरेको थाहा पनि पायो। अनि अहिले आएर भन्छ तेरो साथीहरूसँग झगडा परेर सुसाइड एटेम्प्ट गरेको तैँले। ओए 13 वर्षको केटी, 14 वर्षको केटी साथीहरूसँग सानो झगडा परेर कसले सुसाइड एटेम्प्ट गर्छ हौ? सुसाइड एटेम्प्ट गरेँ, हस्पिटलमा पनि पुगेँ म। भएको पिल जति मम्मीलाई बिरामी थियो त्यतिखेर, ब्ल्याडरको इस्युज थियो, पिसिओएसको इस्युज थियो। अब मलाई त्यति थाहा थिएन मेडिसिनहरू के के हो, कसरी हो, केही थाहा थिएन। पेन किलर्सहरू थियो, सबै जम्मा गरेँ, खाएँ। And then I ended up in the hospital. Ambulance, घरमा बस्ने अङ्कलले एम्बुलेन्स बोलाइदिन्छु, यस्तो यस्तो भएछ भनेर। अनि एम्बुलेन्समा लिएर घर गयो, हस्पिटल गयो। अनि मेरो मम्मी बस्यो मसँग राति राति। ओभरनाइट स्टे गर्न दिएन, किनकि तिनीहरूले मसँग कुरा निकाल्न थियो, के भयो, कसो भयो, हस्पिटलदेखि काउन्सिलिङ गर्न थियो। सो हस्पिटल लिएर गयो। मम्मीले पनि किन हो र भन्छु, मैले भनेन, एन्सर दिनँ। रिजन के भन्ने, बाउले मलाई रेप गर्न ट्राई गरेछ भनेर एन्सर दिने, which would have ended my mom's life त्यतिखेर। I know strong भइसिन्छ, त्यतिखेर केही भन्नुपर्ने रहेछ, त्यतिखेर जेलमा जान्थ्यो त्यो, त्यतिखेरै यस्तो दुःख हामीले केही पाउँथेन। बट त्यतिखेर मसँग हिम्मत थिएन त्यतिखेर भन्ने। अनि त्यसले मलाई एकचोटि भनेको थियो नि, म प्रेग्नेन्ट बनाइदिन्छु या प्रेग्नेन्ट कसरी हुन्छ थाहा छ भनेर। त्यो रिजनले, त्यसले डराएर मैले इम्प्लान्ट्स राखेँ, कन्ट्रोसेप्टिभ। म 14 वर्षको थिएँ। अनि हो, मेरो पिरियड पेन्स पनि एकदम ब्याड थियो, तर त्यतिखेर इम्प्लान्ट खोज्न जानुपर्ने सिचुएसन त थिएन। पिरियड पेन्सको लागि बाहना बनाएर मैले इम्प्लान्ट्स राखेँ। साथीहरूले अभियसली त्यतिखेर साथीहरूले थाहा पाउँछ इम्प्लान्ट्स राखेको किन हो भन्दाखेरि, ए मेरो बोयफ्रेन्ड छ भनेर झुट बोल्यो। अब त्यतिखेर बिहानदेखि रातिसम्म स्कुलमा हुन्छ, स्कुलमा पनि केटाहरू मन पर्थेन, ट्रोमा थियो केटाहरूसँग। घरमा पनि त्यस्तै थियो, कहाँ कहाँबाट बोयफ्रेन्ड बनाउनु हो। एनिवे, झुट बोले साथीहरूलाई कसरी भन्नु मेरो बाउले गर्दाखेरि मैले इम्प्लान्ट्स राखेको भनेर। या इम्प्लान्ट्स राखेँ। अनि मैले मम्मीलाई भनेँ इम्प्लान्ट्स राखेँ भनेर। अनि किन राखेको भन्दाखेरि पिरियड पेन्सको लागि भने। अभियसली हो कि तिनीहरूले थाहा पाए समहाउ मेरो मेसेजमा देखेर। मेरो फेसबुक त अभियसली कन्ट्रोलमा थियो उनीहरूको, बाउको, मम्मीको त मम्मीलाई वास्ता थिएन। मेरो तुलसीरामले मेरो फेसबुक अन्डर कन्ट्रोल गरेर मेरो मेसेजहरू पढ्यो। अनि त्यतिखेर मेबी मेरो साथीलाई भनेको थिएँ, उसले सोधेको थियो किन हो भनेर, मैले बोयफ्रेन्डको नाटक गरेर भने, किनकि बाउको रिजनले गर्दा कसरी भने। मम्मीले थाहा पाइसक्यो। मम्मीलाई भने मैले इम्प्लान्ट्सको बारेमा, पिरियड पेन्सको लागि हो भनेर झुट बोलेँ। अनि त्यसपछि गएर जबरजस्ती निकाल्न भन्यो मलाई। अनि त्यसो झन् डर लाग्न थाल्यो। त्यसको सोर्टली आफ्टर मलाई इन्डिया पठाउने कुरा गर्यो तुलसीरामले मेरो मम्मीसँग। छोरी बिग्रिन थाली, यस्तो उस्तो झगडा गर्न थाली, इम्प्लान्ट्स राख्न थाली, बोयफ्रेन्ड बनाउन थाली, इन्डिया पठाइदिनुपर्छ। युकेमा हुर्केको 14-15 वर्षको केटीको केटासँग कुरा सपोजली त्यो ट्रु पनि थिएन। सोद्धा पनि सोधेन कसैले मलाई बोयफ्रेन्ड छ कि छैन भनेर, सोद्धा पनि सोधेन। को हो, कसो थाहा हुन्थ्यो नि त बोयफ्रेन्ड छ भनेको, मेरो मेसेजेसहरू हेरेर थाहा हुन्थ्यो। कोही केटासँग कुरा गर्थेन, फोनमा कोहीसँग कुरा हुन्थेन। बिहानदेखि रातिसम्म मेरो 2 year old, 1 year old भाइलाई बेबी सिट गरेर बस्नु पर्थ्यो। विकेन्डमा मेरो साथीहरू घुम्न जाँदाखेरि मैले होइन भाइलाई बेबी सिट गर्नुपर्छ भनेर घरमै बसेको दिनभरि, कुन चाहिँ बोयफ्रेन्ड बनाउनु। एनिवे, छोरी बिग्रिन थाली भनेर इन्डिया पठाउने पुरा हल्ला सुनायो, युकेभरि, रेडिङभरि हल्ला सुनायो। मम्मीले हुन इन्डिया त मरिगए पठाउँदैन, पठाउने भए नेपाल पठाउँछु, मेरो फ्यामिलीसँग राख्छु, म इन्डिया पठाउँदैन भन्यो। अनि नेपाल आएर मलाई होस्टेलमा राख्यो, उसकै फ्यामिलीको होस्टेल, नाता पर्नेको। मैले होस्टेल ब्लेम गर्दिनँ, होस्टेलमा it was fine, मलाई माया पनि गर्थ्यो सबैले। नेपाली बोल्न आउँथेन, साथी बनाउन गाह्रो भयो। त्यतिखेरसम्म नेपाली पनि भुलिसकेको थिएँ, युकेमा बच्चैदेखि बसेर नेपाली पनि भुलिसकेको थिएँ। बुझ्न बुझ्थेँ तर रिप्लाई गर्न आउँथेन त्यतिखेर। अनि म खुसी थिएँ, thank God. Like okay, मेरो साथीहरू छोड्न पऱ्यो, मलाई युके छोड्नु मन थिएन, नेपाली राम्ररी बोल्न आउँथेन त्यतिखेर, साथीहरू कोही पनि थिएन, मेरो पुरा संसारै युकेमा थियो। अब 8-9 वर्षदेखि स्कुल त्यहीँ गएको, साथीहरू त्यहीँ, अब 14 वर्षसम्म। एनिवे, उसले मलाई नेपाल सेन्ड गर्यो, ठिकै छ। म त्यतिखेर भने पनि म नेपाल जान्छु, मेरो मम्मीलाई पनि भने म नेपाल जान्छु, बरु म नेपालमै बस्छु भने। अनि नेपाल आएँ होस्टेलमा। हाम्रो होस्टेलबाट कहिलेकाहीँ निस्किन दिने बेलामा म मेरो फुपूकोमा जानु पर्थ्यो। म सबको फोटोहरू राखिदिन्छु, अरे मलाई कसरी प्रोटेक्ट गर्नु छैन, सबको फोटोहरू राखिदिन्छु। मेरो फुपूकोमा लिएर जान्थ्यो। अनि त्यो हाम्रो आउ जाउ नै त्यो फुपूकोमा हुन्थ्यो, मेरो बाउको बहिनी। भिनाजु पनि थियो, छोराछोरी पनि थियो। भिनाजु फ्रेन्डली मसँग एकदम, साली भन्ने, माया गर्ने, अलिअलि जिस्किने, बट नथिङ इनअप्रोप्रिएट त्यतिखेरसम्म, नथिङ इनअप्रोप्रिएट।
कहिले क्लोज भएन in terms of touching, no hugging. म केटा मान्छेदेखि यति डराउने नै थिएँ। क्लोज नै हुन्थ्यो। हामी मेसेज गरेर जिस्किन्थ्यौँ, भिनाजु म कहिले घर आउने भनेर, म लिन आइहाल्छु नि भन न, त्यस्तो टाइपको just a normal adult child conversation. दुईचोटि भयो, मलाई एकचोटि धेरै याद छैन, तर एक दिन हामी ड्रिङ्क गरेर 16-17 वर्षको केटी थिएँ, अलिअलि भिनाजु दिदीहरूले वाइन खाम भन्दाखेरि एक दुई ग्लास खाइदिने, which is normal. अनि एक दिन हामी दिदीकोमा बसेर ड्रिङ्क गरिरहेको थियौँ, अनि भिनाजुले पोर गर्छ, आफूलाई थोरै पोर गर्छ, मलाई पोर गर्छ, आफूलाई थोरै पोर गर्छ। अनि दिदी पनि त्यही भइसक्थ्यो, अलिअलि ड्रिङ्क गर्ने, दिदीले पकाउने गरी के गर्ने गरी के गर्ने। एन्ड ड्रिङ्क गरायो गरायो, दिनभरि केही खाएको थिएन। And all of a sudden I got अलिकति चाहिने भन्दा बढी ड्रङ्क। लाइक I said, म 16-17 वर्षको थिएँ। I guess या मेरो पनि फल्ट, म ड्रिङ्क गर्नु हुन्थेन त्यतिखेर हो। But they were my family, मेरो फ्यामिली थियो, मलाई माया गरेर राखेको थियो, होस्टेलबाट लिएर आउँथ्यो, आफ्नै छोरी जस्तो ट्रिट गर्थ्यो त्यतिखेर। अनि भाइ बहिनी पनि माया गरे जस्तो लाग्थ्यो, मेबी गर्थ्यो मेबी गर्थेन, त्यो that's none of my concerns. भिनाजुले गएर ड्रिङ्क गरायो, ठिकै छ, घरमा ड्रिङ्क गराएको थिएँ दिदीसँग। मैले दिदी म कहाँ गएर सुत्ने भने, किनकि अब एउटा फ्ल्याट थियो, होस्टेलबाट आउने उनीहरूलाई त धेरै बेडरुम्सहरू चाहिन्थेन, स्पेयर बेडरुम थिएन, मेरो आफ्नै बेडरुम थिएन। भाइ बहिनी यता सुतिसकेको थियो, they were quite young, young young नै थियो, सानै थियो भाइ बहिनीहरू। अनि भाइ बहिनीहरू सुतिसकेको थियो, म कहाँ सुत्ने, बहिनीसँग गएर सुतौँ कि घरिघरि म दिदी र म उता सुत्थेँ, अनि भिनाजु गएर भाइसँग सुत्थ्यो। अनि दिदी म हजुरसँग सुत्ने कि भाइ बहिनीसँग भन्यो, अनि दिदीले गएर जाऊ न मेरो बेडमा गएर सुत, भाइ बहिनी सुतिसक्यो, राति पनि एक पनि बजिसक्यो भने, एक दुई कति बजेको थियो, जस्ट लेट भएको थियो, भाइ बहिनी सुतिसक्ने टाइम भएको थियो। दिदीले भन्यो म एकछिनमा आउँछु, ठिकै छ। दिदी आयो पनि, मलाई याद छ। अनि त्यसपछि भिनाजु पनि आयो यता साइडमा, म बिचमा सुतेको थिएँ, दिदी यता साइडमा, भिनाजु यता साइडमा। एकछिन त केही भएन, म दिदीलाई हग गरेर सुतेँ। तर यिनै आफूले सुरुमा ड्रिङ्क गर्न सुरु गर्दाखेरि अलिकति चाहिने भन्दा ड्रङ्क भएपछि आफ्नो दिमागले थाहा भइरहेको हुन्छ के भएको छ, तर आफू मुभ गर्न सकिँदैन, मुभ गरे पनि एकदम ललाङ लुलुङ हुन्छ। I remember भिनाजुको हात वन्डर गर्न थाल्यो, म घरि माथि छुने, घरि तल छुने, घरि गालामा किस गरेको जस्तो गर्ने, घरि साली नानी भन्ने। त्यही रातमा दिदी पनि त्यहीँ थियो, साइडमा थियो। आफ्नो हस्बेन्डले आफ्नो साली, आफ्नो अलमोस्ट डटरको एजको लागि के के गरिरहेको थियो त्यहाँ। बहिनी मभन्दा धेरै यङ छैन, 4-5 इयर्स, भाइ झन् about 2-3 years younger होला मभन्दा। या भिनाजुले टच गर्न थाल्यो, वन्स अगेन उसको फिङ्गरहरू कहाँ कहाँ राख्यो, कहाँ कहाँ घुसायो। Anyway, really abused me त्यो रात, रियली ट्रोमाटाइज मी, एकदम मेमोरीमा कहिले नअट्ने गरी। मैले नाइ भन्न सकेन। Once again I was scared. पहिलाको जस्तो ट्रोमा भयो, पहिला जसरी चुप लागेर बस्थेँ त्यसरी चुप लागेर बस्न थालेँ, केही भनिनँ त्यो रात। अनि भोलि बिहान उठेँ, होइन होला, होइन होला, होइन होला भने। अनि उठ्ने बित्तिकै भिनाजुले के भन्छन्, हिजो राति याद छ के भयो? अँ याद छ भने। अनि कस्तो फिल भयो त भने, के गर्ने के गर्ने, मलाई याद छैन मैले के भने। त्यसपछि म होस्टेल गएँ, कसैलाई भनेन, होस्टेल गएँ, चुप लागेर बसेँ। म यति रोएँ यति रोएँ। मेरो होस्टेलबाट अलमोस्ट 2 विक्स, 1.5 विक्स, 2 हप्ता जति म निस्केन, क्लासमा गएन। घरि ढाड दुख्यो भनेर सुत्ने, घरि पेट दुख्यो भनेर सुत्ने, घरि टाउको दुख्यो भनेर सुत्ने, प्यारासिटामल खाने, सबै गरेँ। अनि यति रोएँ यति रोएँ, एउटा टिचरहरूले आएर हेरिरहेको हुन्थ्यो, के भयो यसलाई भन्दै, युकेबाट आएको, मम्मी ड्याडी छैन, बिचरा वरि भयो होला टिचरहरू पनि। Yeah, and to the point where मैले यति थप्पड पनि खाएको छु टिचरहरूदेखि, के भयो तँलाई, किन रोको, मेबी माइन्ड रिस उठेर थप्पड दिएको होइन कि, मेबी होला, मेबी होइन होला, मेबी वरि भएर होला, तर एनिवे पिटाइ खायो। नेपालमा त त्यस्तै हो, पहिला पहिला पिट्थ्यो। अलमोस्ट 10 इयर्स अगाडिको कुरा हो यो। सुस्त सुस्त I came back. त्यो बिचमा मैले मेरो बाउ पढ्ने त्यतिखेर पनि रिलेसनसिप मेन्टेन गरिरहेको थिएँ बाउसँग। उसले नै आएर होस्टेल छोडेको, उसले नै भिजिट गर्न आउने, उसले हो हामीलाई अब फादर फिगर भने पनि जे भने पनि। अनि मेरो ड्याडीलाई फोन गरेँ एकचोटि, तुलसीराम, नाम तुलसीराम हो, ड्याडी भन्दैन, तुलसीरामलाई फोन गरेँ।
यसो यसो भयो, भिनाजुले मलाई टच गर्यो, भिनाजुले मलाई असल्ट गर्यो, रेप गर्ने ट्राई गर्यो, दिदी पनि बेडमै थिए, साइडमै थिए भने। बाउले के भन्छ, फ्यामिलीभित्रको म्याटर हो बेटा, कसैलाई नभन, स्ट्रङ छौ, कसैलाई नभन, लुकाएर राख भन्यो। मेरो साथी साइडमा थियो, त्यही बेडमा रोएर बसिरहेको थियो, मेरो साथी साइडमै थियो। साथी पनि सक भयो, ल बाउले पनि त्यसो भन्यो भनेर। के भन्यो, ल हस् ड्याडी भन्यो, चुप लाग्यो, बस्यो। मिनाजु आयो मलाई भेट्नको लागि। कसैलाई मैले के स्टेटस राखेको थियो होला, मलाई याद छैन। अहिले मेसेजेसहरू पढ्दाखेरि त्यो स्टेटस रिमुभ गर भनेको थियो, मलाई याद छैन के स्टेटस राखेँ त्यतिखेर। अनि मिनाजु आयो मलाई भेट्न, मैले मेरो मान्छे मेरो साथीहरूलाई मलाई त्योसँग भेट्न छैन भन्दै भने। ऊ गयो, मैले मेसेज गरेँ, मेसेजहरू सब छ। मैले मेसेज गरेँ उसलाई, किन भेट्न आएको, मलाई भेट्नु छैन, अरू मलाई यो केही भन्नु छैन। अनि लेखेर पठाएँ, हजुरले मलाई यसो गर्यो यसो गर्यो, you got me drunk, हजुरले यसो गर्यो। लास्टमा के भन्छ उसले, तिम्रो क्यारेक्टर चेक गर्न त गरेको नि, तिम्रो क्यारेक्टर राम्रो रहेछ भने थाहा पाएँ आजदेखि, तिम्रो क्यारेक्टर चेक गर्न गरेको, कसैलाई नभन, तिम्रो फ्युचरको सवाल छ, यस्तो कुरा त फ्यामिलीभित्रै राख्नुपर्छ, के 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 लेखेर पठायो। ब्याक एन्ड फरवर्ड भयो कन्भर्सेसन पनि। अनि जहिले पनि त्यो कन्भर्सेसनमा पनि हाम्रो रिलेसनसिप पहिला जस्तो बनाऊ, मैले सरी भन्छु, तिमीले, मैले सरी भन्छु, तिमीले माफ गर्नै पर्छ भन्थ्यो। एनिवे लङ कन्भर्सेसन भयो। अनि लास्टमा मैले इग्नोर गरेँ, जति भने पनि त्यही रहेछ, इग्नोर गरेँ, रिमुभ गरेँ। I don't want a relationship with him, I don't want be friends on Facebook, remove गरेँ। मेरो प्रिन्सिपललाई पनि भने, No support in a way, emotionally support छ, मैले यहाँ छु तिमीहरूलाई यताउता भन्यो। एकचोटि पनि गएर रिपोर्ट गर्ने हो त, म त्योसँग गएर कुरा गरिदिउँ त, म बाउसँग कुरा गरिदिउँ त, नो वान, नो वान। ठिकै छ, वो उहाँको स्कुल हो, उहाँको इज्जतको कुरा हो, उहाँकै फ्यामिली हो, फेरि प्रिन्सिपल पनि हाम्रै फ्यामिली पढ्ने हो। I have nothing against him, आफ्नै लाइफ हो, अब आफैले डिल गर्नुपर्ने, मै स्ट्रङ भएर म पुलिसकोमा जान्छु भन्नुपर्ने या म कन्फ्रन्ट गर्छु भन्नुपर्ने, मलाई डर लागेको थियो के गर्ने। त्यसपछि मेरो फुपू दिदी पनि आइन् स्कुलमा एक दुई हप्तापछि होला, मलाई धेरै याद छैन, मलाई एक्ज्याक्ट डिटेल्सहरू याद छैन, 10 वर्ष अगाडिको कुरा हो। फुपू दिदी पनि आइन्, अनि यसो त पहिला पनि हुन्थ्यो, कसैलाई नभन, पहिला पनि भएको थियो, त्यही हो, कसैलाई नभन, म त्यही भएर पनि केही गर्न सकिनँ, अल that set, त्यस्तो भयो। अनि यिनीहरू दुइटा, मेरो दुइटा almost rapist, attempted rape by my dad and by my brother-in-law or Binazu or whatever you want to call it. Attempted rape from the age of 9 to the age of 16. अहिलेसम्म कसैलाई भनेको थिएन, यही हप्ता सबै भइरहेछ। I've confronted मेरो biological father, I've confronted his brother, no support there, without केही नसोचिकन झुटो आरोप लगाइरहेछ सबैले। That's fine, मलाई थाहा थियो त्यही हुन्छ। अब गर्ने मान्छेले तुलसीरामले त होइन मैले गरेको होइन भन्ने थाहा नै छ, ऊ नार्सिसिस्ट नै हो, त्यो क्लिनिकल नार्सिसिस्ट भन्ने इक्जाम्पल त्यही हो, त्यो ठिकै छ। उसको दाइले मैले तिमीलाई 2 वर्ष 2 महिनादेखि हुर्काएको, मम्मी ड्याडीले छोडेर जाँदाखेरि मैले तिम्रो आफ्नो छोरीभन्दा बढी माया गरेर पालेको तिमीलाई भन्ने मान्छेले, अस्ति पनि त्यही डायलग थियो, त्यो भन्ने मान्छेले एकचोटि पनि मेरो अनुहारमा हेरेर यो एकै छोरी भनेन, यो एकै छोरी भनेन, झुटो कि साँचो हो भनेन, एकचोटि नसोचिकन मैले भन्ने बित्तिकै होइन झुटो, मम्मीसँग प्लान गरेर आएको, यो ठिक छैन यो कुरा, that's fine. Support पाउँदैन भन्ने त थाहा थियो, उनीहरूको खानदानै त्यस्तै छ, सबै त्यस्तै छ। कजन्सहरूलाई थाहा भयो होला, दिदीहरूलाई थाहा भयो होला, कसैले कल गरेको छैन त्यो साइडदेखि। एकचोटि पनि त्यो कुरा नगर्नु छ ठिकै छ, ल कसो छ के छ कहाँ छ, नेपाल आएको छ थाहा छ, बुटोलमै छ थाहा छ, नथिङ। एक्सिडेन्ट भयो, खुट्टाभरि पट्टी छ, एकचोटि कल छैन, that's fine. उनीहरूको रिलेसनसिप मेन्टेन गर्नु छैन, मेन्टेन गर्नु छैन, that's fine. I don't want a relationship with them anyway. Call गर्छ आएर ठिकै छ बहिनी भनेर भन्छ, that's fine, म यहीँ हुन्छु। Yeah, that's what I've been hiding. अनि अहिले यो कुरा निस्किरहेछ, अहिले यो कुरा निस्किरहेछ सबैको अगाडि, because I'm not scared anymore. There's यति धेरै मान्छे छ who have gone through the same thing.
Maybe worse, maybe less. अब आफ्नै बायोलोजिकल ड्याडले रेप एटेम्प्ट गर्न त it's quite rare. त्यति पनि 4 वर्ष, 9 वर्षदेखि 13 वर्षसम्म it's quite rare. But I'm not saying म एक्लै हो यसमा, because I know there's so many people. यति धेरै मान्छे छ नेपालमै, कति छ होला, मैले डे टु डे भेटे नै कति छ होला यस्तो भएको। आफ्नै बाउ नभओस् ल, आफ्नो अङ्कल आन्टी, दिदी भाइ बहिनी अरूले त्यस्तो गरेको। अब यो भिडियो निकालेर के पाउँछौ भनिन्छ त, केही पाउँदैन। मेरो स्टोरी हो, म स्टोरी भन्नु थियो, मैले मेरो स्टोरी भनेँ। मेरो बाउलाई गएर भेटेँ अस्ति, मेरो ठुलबालाई गएर भेटेँ अस्ति, यसो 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 भएको हो, यहीँ स्वीकारेर सरी भन भने, झुटो, तैँले प्लान गरेर आइस्, यो गरिस्, मेरो लाइफ डिस्ट्रोय गर्न आइस्। जो मान्छेले आफू बुढी बसेको घर बेचेर, बुढीले किनेको घर बाई the way, मम्मीले किनेको घरमा गएर बस्थ्यो। मेरो सानो भाइ, 2 वर्षको भाइ, मम्मी त्यहाँ बसिन्थ्यो। उसको नामकोमा किनेको मात्रै भएर उसले घर बेचेर मेरो मम्मी र भाइलाई मेरो लिटरली रोडमा निकालेर घर बेचेर आएर यहाँ अर्को केटीलाई प्रेग्नेन्ट बनाएर, अर्को बच्चा पाएर, अर्को केटीलाई घर किनिदिएर, मोटरबाइक किनिदिएर, स्कुटर किनिदिएर, रानी जस्तो बनाएर, रेस्टुरेन्ट किनिदिएर राखेको छ। त्यसैले भन्छ मेरो लाइफ डिस्ट्रोय गर्न आइस। जुन बाउले मलाई लाइफभरिको ट्रमा दिएको छ, अहिलेसम्म मेरो एउटा साथीलाई फुल्ली ट्रस्ट गर्न सकेको छैन, एउटा केटा मान्छेलाई फुल्ली ट्रस्ट गर्न सकेको छैन। साथीहरू भेट्दा पनि ट्रस्ट इस्युज हुन्छ, केटा मान्छे देख्दा डर लाग्ने हुन्छ। त्यो बाउले भन्छ मेरो लाइफ रुइन गर्न आइस। जुन बाउले आफ्नो तिनवटा छोराछोरी, एउटा 3 वर्षको, एउटा 17 वर्षको, एउटा 15 वर्षको छोराछोरी छोडेर आएर अर्को लाइफ जिरहेछ, यहाँ रमाइलो गरिरहेछ, मम्मीले किनेको घर बेचेर खाइरहेछ, मिलेनियर बनेर हिँडिरहेछ, मिलेनियर जस्तो बनेर हिँडिरहेछ, सरी मिलेनियर बनेको छैन कि उसले रियाक्ट गरिरहेछ, फेक गरिरहेछ। त्यो बाउले भन्छ मेरो लाइफ रुइन गरिस्। त्यो हो स्टोरी तुलसीराम शङ्कर पाण्डे, मेरो attempted rapist within my family. म फोटोहरू पनि राखिदिन्छु। मलाई केही डर छैन। कति मेरो मम्मीलाई भने, मेरो मामाहरूले कल गर्छिन्छ, just make sure your future safe, यो कुरा निस्केर नेपालमा धेरै गाह्रो हुनसक्छ भनिन्छ। ठिकै छ, गाह्रो हुने त जति हुन छ, इमोसनली भइसक्यो, फिजिकली भइसक्यो, योभन्दा बढी गाह्रो हुने ठाउँै छैन। मैले केही लुज गर्न पनि छैन। मैले यतिचोटि रेकर्ड गर्नु ट्राई गरेँ, यो यतिचोटि रेकर्ड गर्न ट्राई गरेँ, यतिचोटि वर्ड्सहरू भन्न ट्राई गरेँ, कहाँदेखि सुरु गर्ने, कसरी सुरु गर्ने, के भन्ने। जुन बाउले एउटा केटीको जसको फर्स्ट लभ हुनुपर्छ उसको बाउ, biological father or a dad who raises her, जसले who is meant to protect her, who is meant to be their first love, who is meant to be their guidance, who's meant to show an example of true love and who's meant to show an example of trustworthy men. उसले नै मलाई एक्ज्याक्टली अपोजिट देखाएको छ। त्यो ठिकै छ। टु the point where मैले हजुरकै ज्वाइँले मलाई यसो गरेको छ, रेप गर्न ट्राई गरेको छ, ड्रङ्क बनाएर, हजुरकै बहिनी साइडमा थिए त्यतिखेर भन्दाखेरि कसैलाई नभन भनेको। त्यतिखेर पनि मैले रिलेसनसिप मेन्टेन गरेँ कसैलाई नभन्नको लागि, बट एकैचोटि बाउसँग भिनासँग बोल्न स्टप गर्दाखेरि त मान्छेले के भयो भन्छ, भन्नुपर्छ। भिनासँग त बोल्न स्टप गरेँ, त्यो शङ्कर पाण्डेसँग कम्प्लिटली बोल्न स्टप गरेँ, त्यो दिनदेखि मैले बोलेको छैन। दिदीसँग अलिअलि मेन्टेन गर्न ट्राई गरेँ, किनकि लास्टमा होस्टेलबाट निस्केर जाने त्यहीँ हो, अरू कोही ठाउँमा जान मिल्थेन। सकेसम्म होस्टेलमा बस्थेँ। मेरो साथीहरू पनि बाहिर जाँदाखेरि कि साथीको घरमा जान्थेँ कि भिनाजु, अर्को भिनाजु त्यो होस्टेलको प्रिन्सिपलको घरमा जान्थेँ कि होस्टेलमा बस्थेँ। तर जानै पर्दाखेरि त शङ्कर पाण्डेकोमा जानु पर्थ्यो, मिना पाण्डेकोमै जानु पर्थ्यो। त्यसैले मैले दिदीसँग पनि, फुपू दिदीसँग पनि ट्राई एन्ड मेन्टेन, तर सो the म मैले आफैलाई आफैलाई एक्सेप्ट गर्न थालेँ, के भइरहेछ, के भयो, के नहुनु पर्ने थियो, किन भयो भनेर एक्सेप्ट गरेँ। त्यतिखेर I completely मैले कुरा गर्न स्टप गर्थेँ। धेरै वर्ष भयो कुरा नगरेको। जुन जुन मान्छेले आफ्नो छोरीलाई रेप गर्न ट्राई गर्यो, त्यही मान्छेसँग बिजनेस ओपन गरिरहेछ अहिले, त्यही मान्छेसँग बेस्ट फ्रेन्ड भइरहेछ, घुम्न गइरहेछ, भेटिरहेछ, त्यही मान्छेको घरमा गएर बस्छ। तर ब्लेम चाहिँ किन किन शङ्करलाई धेरै ब्लेम गर्नु? आफ्नै बाउले पर्मिसन दियो अरू कसैलाई त्यस्तो गर्नको लागि।
आफ्नै बाउले स्टप गरेन भन्दाखेरि पनि उसलाई कन्फ्रन्ट गरेन, ताकि उहीसँग गएर बेस्ट फ्रेन्ड्स भयो, उहीसँग गएर बिजनेस ओपन गर्यो। All for money, all for इज्जत, ओ फर आफ्नो नाम। त्यसैले यो भिडियो बनाउँदैछु, because मलाई ट्रोमा दिएर, मेरो मम्मीलाई ट्रोमा दिएर, मेरो फ्यामिलीलाई ट्रोमा दिएर, हाम्रो life living hell, quite literally living hell गराएर he is roaming around with the big name of Tulsiram Kandel. अर्को बोका is roaming around with the big name of Shankar Pandey, and I can't let that happen anymore. I will not let that happen anymore because it's not fair. It's not fair that they get to have a safe life while I get scared of everyone I talk to. I have to second guess what I'm saying. I राति सुत्न सक्दिनँ या राति सुत्दाखेरि झस्केर उठ्छु या it's not fair. It's completely not fair that he gets to have this lavish life. यहाँ मिलियनर जस्तो नयाँ गाडी किनेर हिँड्ने, this and that. I don't care about that. I don't care about the money. I don't care about anything. I just want him to stop talking to my mom. मेरो ममलाई अहिलेसम्म, to this day, he will either message her or lawyerसँग message पठाउँछ, डिभोर्स चलिरहेछ यिनीहरूको, because every time मेरो मम डिभोर्स गर्न आइसिन्छ, ऊ भाग्छ, घरि हङकङ भाग्छ, घरि घरै आउँदैन, डिभोर्स पेपर साइन गर्दैन। But then he's the same one who's got someone else pregnant. अर्को बिहा भएको आइमाईसँग बच्चा पाएर बसिरहेको छ, अर्को आइमाईलाई घर बनाइदिएको छ, अर्को आइमाईलाई रेस्टुरेन्ट किनिदिएको थियो अरे। अनि त्यही मान्छेले मेरो मम्मीलाई हुने नहुने भन्छ, छोरी बिगारी रे, यो गरी रे, त्यो गरी रे। मेरो मम्मी नभएको भए त पागल हुन्थ्यो होला सबैजना त्यसको हरकत देखेर। There's a lot more. This is just the tip of the iceberg भन्छ नि। This is just a small, small part of a very, very big story. This is a small part of a 27-year-old story. तर मैले सर्टकटमा भनिरहेको छु, यति पनि सर्टकट हो। Yeah. Whoever's going through it, whoever has gone through it, whoever isn't strong enough to speak out about it, I'm doing it for you. अनि मलाई मात्रै होइन, तुलसीरामले अरूलाई पनि यसो गरेको छ, मेरो फ्यामिलीभित्रकोलाई यसो गरेको छ, तर उहाँहरूको प्राइभेसी हो, उहाँहरूको it's up to them if they wanna speak out. Speak out गर्नु छ भने गर्छिन्छ, गर्न छैन भने गर्छिन्न। शङ्कर पाण्डेले पनि वान अफ my कजन्सलाई यसो गरेकै थियो, मैले नाम लिँदिनँ को हो। They're married now, they've got kids, आफ्नै लाइफ हो। But it's not the first time it's happened and it's not the last time it's going to happen. I know there's been a lot more. So I just want to put a word out there to say, stay safe. This is my story. I'm glad I could get through it without crying, because यति रोएँ, यति रोएँ in this last 2 weeks. म बुटोलादेखि रुन, I'm glad I don't have to cry anymore. I'm glad I can say the whole story without crying. Few pauses लिनु पर्यो, but it's fine. Yeah, I'm done with the Kandel family. Kandel family मलाई माया गर्ने मान्छेहरू भने पनि आफ्नै इज्जतको लागि रहेछ, आफ्नै नामको लागि रहेछ, आफ्नै पैसाको लागि रहेछ। छोरी भनेर हुर्काउने, मेरो छोरीभन्दा बढी माया गर्छु भनेर हुर्काउने मान्छेले एकचोटि पनि मलाई हेरेर त्यो हो यो होल कन्भर्सेसन नि हाम्रो भएको थियो एज अ फ्यामिली, तिन चारजना बसेर फ्यामिली कन्भर्सेसन भएको थियो। त्यतिखेर पनि मेरो जो ठुलोबाबा भइसिन्छ, मलाई माया गर्ने भन्ने, मलाई छोरीभन्दा बढी माया गरेर हुर्कायो भन्ने, एकचोटि पनि मलाई हेरेर छोरी ठिकै छस्, छोरी साँचो हो, छोरी सुधार गर्न ट्राई गरिरहेछस्, hope you okay, hope you dealt with it, nothing. जब उसले मलाई हेऱ्यो, उसले मलाई गाली गर्नलाई मात्रै हेऱ्यो, झुट बोलिस् भनेको लागि हेऱ्यो। एकचोटि पनि आफ्नो भाइलाई, जुन चाहिँ भाइ उसँग बोलेको छैन, 1.5 वर्षदेखि बोलेको रहेनछ पैसाको सिलसिलामा, त्यो मलाई थाहा छैन, थाहा थिएन पनि। जुन चाहिँ भाइ he try to rip each other off पैसाको रिजनले, त्यही भाइले ब्लाइन्ड सपोर्ट। अनि उसलाई थाहा छ त आफ्नो भाइ कस्तो छ, उसलाई थाहा छ त अर्को मिस्ट्रेस ल्याएर राखेको छ, उसलाई थाहा छ त अर्को बिहा भएको आइमाईलाई लिएर हिँडिरहेको छ, उसलाई थाहा छ मेरो मम्मीले पहिल्यैदेखि भन्छन्थ्यो उसलाई, मेरो छोरीसँग मलाई हिँड्न दिन्थेन, मलाई मेरो छोरीलाई यसो गर्यो। एनिवे, त्यो कुरा त छोडिजाउँ। पैसाको लागि मान्छे धेरै धेरै too selfish, but this isn't about money. This is about me being able to speak out. This is about मेरो story share गर्न allowed भएकोमा। This is about me finally being strong enough to share my side of the story, so I don't have to hide anymore. केहीको डर छैन मलाई।
केहीको पनि डर छैन। मान्छेले भन्छ तेरो फ्युचरको लागि हेर, के फ्युचर? चाइल्डहुड त सबै रुइन भइसक्यो। फ्युचर पनि छ, आउँदैछ, तर hopefully if I can say out loud, I don't have to hide from anything. I don't have to worry that म एकचोटि मेरो से फ्युचर बोयफ्रेन्ड, फ्युचर हस्बेन्डलाई एक्सिडेन्टली ड्रङ्क भएर सबै भन्छु एन्ड then त्यो तर्सेर जान्छ। ओ I don't have to worry that मेरो फ्युचर भेट्ने साथीहरू judge me because of this. I don't have to worry that my future partner will judge me because of this, because it's out there now. And if they judge me, they judge me. It's fine. I've dealt with it. I've dealt with it for so long. त 18 वर्षसँग डिल गरिरहेको छु। नेपालमा छिछि दूर दूर हुन्छ या मान्छेले will pick sides or won't believe me or तुलसीरामले भन्छ यो प्लान बनाएर आएको हो, मलाई मेरो म देखेर ईर्ष्या भएको or this or that. Kandel फ्यामिलीले कतिलाई भन्ला होइन झुटो भनेर भनिसके अरे, हङकङतिर फोन गरेर होइन झुटो छोरीले झुट बोलेको भनेर भनिसके। ठिकै छ, बिलिभ नगर्नु भए नगर्नु, प्रुफ चाहियो भने प्रुफ छ मसँग, तर त्यो लिगल वेको लागि हो। This is my personal way, that's a legal way that I need to go through. त्यो पछिको कुरा हो। But this is the truth. This is my truth. I've been living it for 18 years and I can finally speak about it. And I'm done hiding Tulsi Ram and Sankar Pandey and many more men like that. I'm done hiding them, and I'm done protecting them, and I'm done being scared of them. I'm done being ashamed of it. I'm done feeling weak. And I'm done crying, because I don't want to cry anymore. I'm so fucking done crying. I don't, this is, it's not worth a single more tear, because I've done all the crying. In the last 2 weeks, I've done so much crying. I've had to see his face again. I've had to confront him. Obviously, confront गर्दा पनि हो त कहाँ भन्छ, confront गरे. And that was my biggest fear. It was my biggest fear of seeing him after 10 years and confronting him. And I've done that. So I think I'm strong enough to post this online and be done with my story. And if you want to find him, go find him, bro. I'm not going to stop anyone from finding him. It's not my job to protect him. I want him to feel ashamed. I want everyone to know what he's done and what they've done actually. Sankar Pandey as well. I want everyone to remember the faces. I want everyone to know what they've done. Yeah. I want everyone to shame them for what they've done to me. That's my story.